दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश स्थापना दिवसको मूल समारोह लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यका देउखुरीमा हुने भएको छ। फागुन पहिलो साता हुने प्रदेश स्थापना दिवसको समारोह भव्य र सफल बनाउनका लागि मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा मूल समारोह समिति गठन भएको छ। प्रदेश स्थापना दिवस फागुन 2, 3 र 4 गते 3 दिनसम्म मनाउने निर्णय प्रदेश सरकारले गरेको छ। स्थापना दिवसलाई व्यापक र जनस्तरसम्म पुर्याउन सामाजिक, वातावरणीय र साहित्यिक तथा विभिन्न रचनात्मक गतिविधिहरू समेत आयोजना गरिने हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले बताएका छन्।
संघीयताको मुख्य खुड्किलोका रूपमा रहेको प्रदेश संरचना अन्तर्गत बनेको लुम्बिनी प्रदेश स्थापनाको 3 वर्ष पूरा हुँदैछ। विगतमा अस्थायी मुकाम बुटवलमा हुने गरेको प्रदेश स्थापनाको मूल समारोह यो वर्ष स्थायी राजधानी दाङको देउखुरीमा आयोजना गरिँदैछ। प्रदेश स्थापना दिवस फागुन 2, 3 र 4 गते 3 दिनसम्म मनाउने निर्णय सरकारले गरेको छ। स्थापना दिवसलाई भव्य बनाउन मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। समितिमा प्रदेश सरकारका सबै मन्त्री, प्रदेशसभाका सदस्यहरू, दाङ जिल्लाका पालिका प्रमुखहरू, मन्त्रालयका सचिवहरू, प्रदेशका सबै जिल्ला समन्वय समितिहरू सदस्य रहेका छन्। त्यसैगरी सुरक्षा निकायका प्रदेश प्रमुखहरू, दाङका राजनैतिक दलका प्रमुख, उद्योग वाणिज्य संघ दाङ लगायत सदस्य छन् भने आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्त सदस्य सचिव रहनु भएको छ। यसैगरी आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीको अध्यक्षतामा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन समिति समेत गठन गरिएको छ, जसको सदस्यहरूमा मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू रहनु भएको छ। विभिन्न मन्त्रालय र कर्मचारीहरू समावेश गरेर आवश्यकता अनुसार उपसमिति गठन समेत गर्न सक्ने व्यवस्था समेत गरिएको छ।
यो वर्ष लुम्बिनी प्रदेशको स्थायी मुकाम राप्ती तटीय देउखुरी क्षेत्र जो राप्ती गाउँपालिकाकै मूल केन्द्रको रूपमा निर्धारण गरिएको सिटिभिटी क्षेत्रभित्रको परिसरभित्र स्थापना तेस्रो वर्षदेखि हामी हाम्रो निर्णय अनुसार सुरु गर्ने भन्ने सिम्बोलिक रूपले अहिले चाहिँ दिने भन्ने हाम्रो कार्यक्रम हो। माननीय मुख्यमन्त्रीज्यूको निर्देशनानुसार हामीले आज त्यसको अझ प्रभावकारी, अझ व्यवस्थापकीय ढङ्गले फेरि हाम्रो निम्ति नै प्रदेश सरकारको निम्ति नयाँ ठाउँ पनि पर्यो जाँदैछ। त्यसको निम्ति सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको मद्दत र सम्बन्धित गाउँपालिका जसले चाहिँ
स्थापना दिवसलाई व्यापक र जनस्तरसम्म पुर्याउन सामाजिक, वातावरणीय र साहित्यिक तथा विभिन्न रचनात्मक गतिविधिहरू समेत हुनेछन्। स्थापना दिवसका अवसरमा फागुन 2 गते सामाजिक विकास मन्त्रालयको संयोजनमा समृद्ध प्रदेश खुसी जनता शीर्षकमा प्रदेश स्तरीय खुला कविता आयोजना हुनेछ। त्यसैगरी वक्तृत्व कला तथा गजल वाचन प्रतियोगिता समेत हुनेछ। यसले जनतालाई प्रदेश सरकारको महत्व र त्यसको उपलब्ध सेवा सुविधाबारे थप प्रश्न पार्न सघाउने अपेक्षा गरिएको छ। सामाजिक मन्त्रालयकै संयोजनमा प्रदेश राजधानी र जिल्ला सदरमुकामहरूमा रक्तदान गर्ने, सरसफाई तथा वृक्षारोपण गर्ने, 3 दिनसम्म नै दीपावली गर्ने र 3 गते प्रदेशको स्थायी राजधानी देउखुरीमा प्रदेश प्रमुखको प्रमुख आतिथ्यतामा मूल समारोह गर्ने योजना छ। त्यस अवसरमा प्रदेश सरकारद्वारा घोषणा गरिएका पदकहरूबाट विशिष्ट व्यक्तिहरूलाई सम्मान पनि गरिनेछ।
प्रदेशको स्थापना भएको उपलक्ष्यमा यस वर्षको दिवस 3 दिने कार्यक्रमको आयोजना गरी मनाउने प्रदेश सरकारले निर्णय गरेको छ। माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा प्रदेश स्थापना दिवस मूल समारोह समिति गठन भएको छ। त्यसमा सबै माननीय मन्त्रीज्यूहरू, सबै सचिवज्यूहरू, त्यसपछि गएर विभिन्न क्षेत्रका प्रतिनिधिहरू त्यसमा हुनुहुन्छ। मूल समारोह समितिमा भने कार्यक्रम सञ्चालन तथा व्यवस्थापन समिति माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा गठन भएको छ। यसले कार्यक्रमहरू कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा निर्णय गर्छ। यसै सन्दर्भमा आज माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन समितिको बैठक बसेको छ र यो बैठकले फागुन 2 गते, 3 गते र 4 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी यस वर्षको प्रदेश स्थापना दिवस मनाउने निर्णय गरेको छ। जस अन्तर्गत 2 गते सामाजिक विकास मन्त्रालयको आयोजनामा रक्तदान कार्यक्रम, कविता प्रतियोगिता, गजल प्रतियोगिता हुने भएको छ भने सबै कार्यालयहरूमा दीपावली गर्ने लगायतका कार्यक्रमहरू हुनेछन्। र 3 गतेको मूल समारोहको कार्यक्रम प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हुने निर्णय भएको छ र विशेष गरेर लालमटिया क्षेत्रमा यो कार्यक्रमको आयोजना गर्ने भन्ने निर्णय भएको छ। र त्यो कार्यक्रममा विभिन्न महानुभावहरू जो यो वर्ष प्रदेश सरकारले पदकबाट विभूषित गर्ने भनेर जुन घोषणा गरेको थियो त्यहाँ सुशोभित गर्ने उहाँहरूलाई भन्ने कार्यक्रम रहेको छ। लगायतका अरू कार्यक्रमहरू पनि त्यहाँ सञ्चालन हुन्छन् र 4 गतेको कार्यक्रम पनि दीपावली लगायतका कार्यक्रमहरू आयोजना गरेर मनाउने निर्णय भएको छ।
प्रदेश स्थापना दिवसलाई भव्य र सफल बनाउन प्रदेश सरकारले सबै नागरिकलाई आग्रह समेत गरेको छ। मूल समारोह पहिलो पटक बुटवल बाहिर हुन लागेको र स्थायी मुकाम देउखुरी उपत्यकामा हुने भएकाले तयारी पनि त्यसै अनुसार अघि बढाइएको छ।
संघीयताको मुख्य खुड्किलोका रूपमा रहेको प्रदेश संरचना अन्तर्गत बनेको लुम्बिनी प्रदेश स्थापनाको 3 वर्ष पुरा हुँदैछ। विगतमा अस्थायी मुकाम बुटवलमा हुने गरेको प्रदेश स्थापनाको मुख्य समारोह यो वर्ष स्थायी राजधानी दाङको देउखुरीमा आयोजना गरिँदैछ र तयारी पनि त्यसै अनुसार अघि बढाइएको छ। लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवस विभिन्न कार्यक्रम सहित सम्पन्न भएको छ। प्रदेशसभा स्थापना भएको अवसरमा माघ 21 गते अस्थायी मुकाम बुटवलमा एक समारोहका बीच स्थापना दिवस मनाइएको हो। कार्यक्रमको मूल समारोहमा बोल्दै प्रदेशसभाका सभामुख पूर्ण बहादुर घरतीले प्रदेशसभा स्थापनाको तेस्रो वर्ष पुरा हुने अवस्थासम्म आइपुग्दा झण्डै 5 दर्जन कानून निर्माण भएको बताउनुभयो। प्रदेश सरकारले जनताका हितमा काम गरिरहेको र समृद्ध प्रदेश बनाउने लक्ष्य पूरा गर्न विकास निर्माणका कामलाई तीव्रता दिएको भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट पनि पठाएका छन्।
विक्रम सम्वत 2074 साल माघ 21 गते स्थापना भएको लुम्बिनी प्रदेश सभा तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसका अवसरमा प्रदेश मुकाम बुटवलमा मूल समारोह आयोजना गरी दिवस मनाइएको हो। कार्यक्रमको मूल समारोहमा बोल्दै प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले प्रदेशसभा स्थापनाको तेस्रो वर्ष पूरा हुने अवस्थासम्म आइपुग्दा झण्डै 5 दर्जन कानून निर्माण भएको बताउनुभयो। उहाँले प्रदेशसभाले आफ्नो महत्त्वपूर्ण कार्यभार पूरा गरिरहेको र कानून निर्माणमा सबै 7वटै प्रदेशमा अग्रभागमा रहेको बताउनुभयो। संघीयताको मूल कडी प्रदेशसभालाई माथि उठाउन सबैको साथ र सहयोग उत्तिकै आवश्यक रहेको सभामुख घरतीको भनाइ छ।
संघीयता कार्यान्वयनको प्रक्रियामा स्थापित प्रदेशसभाको काँधमा मूलभूत रूपमा हाम्रा 6वटा कार्यभारहरू थिए। पहिलो, सभामुख उपसभामुखको निर्वाचन र सचिवालय सञ्चालन नियमावलीको निर्माण। दोस्रो, प्रदेश सरकारको निर्माण। तेस्रो, आवश्यक कानुनहरूको निर्माणसहित र चौथो, संसदीय समितिहरूको निर्माण एवं अनुगमन। पाँचौँ, सचिवालय सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण र छैटौँ, प्रदेशको नामाकरण र स्थायी राजधानीको निर्णय। हामीले प्रदेशसभाको तेस्रो वार्षिक उत्सव मनाउँदै गर्दा प्रदेशसभाको यी 3 वर्षको अवधिमा माथि उल्लेखित विषयहरू पूरा गरेका छौँ। विधेयक निर्माणका सन्दर्भमा हालसम्म 59वटा विधेयकहरू प्रदेशसभाबाट पारित गरी प्रमाणीकरण समेत भइसकेका छन्। यस सन्दर्भमा अन्य प्रदेशभन्दा लुम्बिनी प्रदेश अग्रस्थानमा रहेको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु। प्रदेशसभा आफैमा जनप्रतिनिधिहरूको मर्यादित संस्था हो।
माथि उल्लेखित कामहरूको अतिरिक्त जनताका आधारभूत आवश्यकता र विकसित समाजका उच्चतम आकांक्षाहरू पूरा गर्ने मार्गचित्र कोर्ने अभिभारासहित सङ्घीय गणतन्त्रको जगलाई मजबुत एवं विकसित बनाउने अभ्यास प्रदेशसभाका 3 वर्षमा विशेष महत्त्वका रहेका छन्। प्रदेशसभाको स्थापना संविधान कार्यान्वयनको मुख्य कडी पनि हो। 2072 को संविधान मान्ने सबैका लागि यो एउटा साझा दस्तावेज पनि हो। यसको कार्यान्वयनमा सबैको साझा दायित्व र इमान्दारिता आवश्यक छ।
सभामुख घरतीले 3 वर्षको यो अवधिमा प्रदेशको स्थायी राजधानी र नामाकरणको विषय टुङ्गो लगाउन जनताले दिएको जिम्मेवारी पनि सफलतापूर्वक सम्पन्न गरेको भन्दै प्रदेशसभाले गरेका कामहरू सार्थक र सबल भएको बताउनु भएको छ। कार्यक्रममा उपसभामुख कृष्णी थारूले प्रदेशसभाले सातै प्रदेशमा लुम्बिनी प्रदेशले उत्कृष्ट काम गरेको बताउनुभयो। उहाँले प्रदेशसभामा सबै माननीय सदस्यहरूको महत्त्वपूर्ण भूमिका सहितको सहयोग रहेको समेत उल्लेख गर्नुभयो।
संहिता कार्यान्वयनका सन्दर्भमा प्रदेश सभाले 0 देखि काम सुरु थालनी गरेको थियो। आज 3 वर्ष पुरा भएको छ। 3 वर्ष पुरा भइराख्दाखेरि वास्तवमा यो बिचमा हामी के के काम गर्न सक्यौँ, के के काम गर्न सकेनौँ, कति काम गर्नु बाँकी छ भन्ने विषयमा एउटा समीक्षात्मक रूपमा पनि यो आजको स्थापना दिवस हामीले मनाइरहेका छौँ। वास्तवमा 3 वर्षको दौरानमा केही काम हामीले राम्रा कामहरू पनि गरेका छौँ। त्यो एक खालको प्रदेश सभाले आफ्नो आफ्नो हिसाबले एउटा उपलब्धिको रूपमा लिएको छ। जुन कानुन निर्माण प्रक्रियामा हामी वास्तवमा एक खालको हेर्ने हो भने यो थलो भनेको कानुन निर्माण एउटा थलो हो र क्षेत्र हो। त्यो हिसाबले हामी आजसम्म अहिलेसम्म 59वटा कानुन निर्माण गरेको छौँ। त्यो चिजलाई वास्तवमा हामी एउटा उपलब्धिको रूपमा लिएका छौँ। भोलि यो कार्यान्वयन कसरी भयो भएन त्यो हेर्ने बाँकी छ र कार्यान्वयन गर्नको निमित्त पनि तत्परताको जरुरी छ। त्यो हिसाबले पनि अगाडि बढ्न जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले लुम्बिनी प्रदेश सरकार अरू प्रदेशको तुलनामा विकास निर्माणका काममा पनि अगाडि रहेको बताउनु भएको छ। प्रदेश सरकारले जनताका हितमा काम गरिरहेको बताउँदै उहाँले समृद्ध प्रदेश बनाउने लक्ष्य पूरा गर्न विकास निर्माणका कामलाई तीव्रता दिएको समेत जानकारी दिनुभयो। प्रदेश सरकारले कानून निर्माण तथा प्रदेशको नाम र राजधानी जस्तो महत्त्वपूर्ण निर्णय गर्न सफल भएको बताउँदै उहाँले प्रदेशका सबै जिल्लामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत प्रदेशको विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाइएको जानकारी पनि दिनुभयो। उहाँले संघीय संसद विघटनको विषय अदालतमा रहेको र अदालतले नै त्यसको टुङ्गो लगाउने भएकाले केन्द्रको असर प्रदेशमा पर्न नदिने बताउनु भएको छ।
र हामी निरन्तर रूपमा पुँजीगत खर्च कसरी वृद्धि गर्ने र क्वालिटीयुक्त काम कसरी गर्ने र जनतालाई बेसीभन्दा बेसी सुविधा थोरै समयमा कसरी प्रदान गर्ने भन्ने कुरामै हामी केन्द्रित छौँ। लुम्बिनी सरकार त्यो केन्द्रीय राजनीतिको प्रभावमा परेको छैन भन्ने कुरा आजको यो महत्त्वपूर्ण प्रदेशसभा स्थापना दिवस सन्दर्भमा म यो कुरा निवेदन गर्न चाहन्छु।
कार्यक्रममा नेपाली कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले प्रदेश सरकारले गरेका राम्रा काममा आफूहरूले सहयोग गरिरहेको बताउनुभयो। उहाँले आफूहरूले रचनात्मक सहयोग गरेका कारण नै प्रदेश सरकार र प्रदेश सभाका काममा सहजता आएको बताउनुभयो।
प्रदेशसभा सञ्चालनमा सरकारलाई पनि समय हमेसा रचनात्मक सहयोग गरेका छौँ। विपक्षी दल हुँदैमा हामीले विरोधको लागि विरोध गर्दैनौँ। सरकारले राम्रो काम गर्छ भने, रचनात्मक काम गर्छ भने हामी सहयोग पनि सरकारले गर्दै आएका छौँ। कुनै काममा पनि सरकारले हामी छेकवार गर्ने, बाधा विरोध गर्ने, अडचन पुर्याउने काम गरेका छैनौँ।
कार्यक्रममा जनता समाजवादी दलका प्रदेश संसदीय दलका नेता सहस्रराम यादवले प्रदेश सरकारले धेरै राम्रो र ऐतिहासिक काम गरेको बताउनुभयो।
यो मात्रै होइन, 5 नम्बर प्रदेशले राम्रो ऐतिहासिक काम पनि गरेको छ। यो 5 नम्बर प्रदेशमा एउटा विश्वविद्यालयको हामीले परिकल्पना गरेका थियौँ। निर्वाचित भएर आइसकेपछि सदनमा हामी पटक पटक 5 नम्बर प्रदेशमा एउटा विश्वविद्यालयको स्थापना हुनुपर्छ। मेरो विचारमा त्यो पनि हामी प्राप्त गर्ने प्रक्रियामा छौँ र त्यो अगाडि बढेको छ।
सो कार्यक्रममा विभिन्न समुदाय, आदिवासी, थारू, मगर, अवधि, नेवार लगायत संस्कृतिको सांस्कृतिक झाँकीहरू प्रस्तुत समेत भएका थिए।
त्यस अवसरमा लुम्बिनी प्रदेश सभा सचिवालयमा कार्यरत उत्कृष्ट 5 जना कर्मचारीलाई सम्मान गरिएको थियो।
प्रदेशसभाको संरचना निर्माण भएको 3 वर्ष पुरा भएको छ। संविधानमा व्यवस्था भए अनुसारको संघीय लोकतान्त्रिक व्यवस्थामा प्रदेश संरचनाको एउटा महत्त्वपूर्ण निकाय प्रदेशसभाले यो 3 वर्षको अवधिमा संघीयताको जग बसाल्न महत्त्वपूर्ण भूमिका खेलेको छ। लुम्बिनी प्रदेश समन्वय परिषदको सञ्चालन सम्बन्धी कार्यविधि पारित सहित 26 बुँदे निर्णय गर्दै लुम्बिनी प्रदेश समन्वय परिषदको चौथो बैठक सकिएको छ। प्रदेश र स्थानीय तहबीच समन्वयात्मक भूमिकामा महत्त्वपूर्ण अर्थ राख्ने बैठकले निर्णय गरेको छ।
लुम्बिनी प्रदेश समन्वय परिषदले प्रदेश तथा स्थानीय तहका लागि आवश्यक कानुन अविलम्ब निर्माण गर्ने निर्णय गरेको छ। समन्वय परिषदको चौथो बैठकले परिषद सञ्चालन सम्बन्धी कार्यविधि पारित सहित 26 बुँदे निर्णय गरेको हो। बैठकले सङ्घीय र प्रादेशिक कानुन बमोजिम प्रदेश तथा स्थानीय सेवा प्रवाह विकास व्यवस्थापन कार्य सम्पादनका लागि बाँकी रहेका कानुन तत्काल निर्माण गरी कार्यहरूमा एकरूपता ल्याउने निर्णय पनि भएको छ।
प्रदेश समन्वय परिषदको चौथो बैठकमा विशेष गरी जनप्रतिनिधिहरू लगायत मन्त्रालयका सम्पूर्ण सचिवहरू र प्रतिनिधिहरू बसेर चाहिँ विभिन्न तहमा विकाससँग सम्बन्धित अहिले कार्यान्वयनमा आएका सेवा प्रवाहका सम्बन्धमा पुरातात्विक वन जङ्गल लगायतको सम्वर्धन गर्ने सवालमा, बजेट विनियोजनको सवालमा र सेवा प्रभावकारीलाई दिगो र चाहिँ भरपर्दो बनाउँदै लैजाने, सुधार गर्दै लैजाने सम्बन्धमा र जनशक्ति आपूर्ति लगायतका विषयहरूमा चाहिँ छलफल भयो र 25वटा बुँदा एउटा चाहिँ यो बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2077 सहित 26 बुँदा तयार गरेर व्यापक छलफल गरी सम्पन्न भएको छ।
दुवै सरकारको सार्वजनिक खरिद तथा विकास कार्यलाई सरल र प्रभावकारी बनाउन खरिद ऐनमा एकरूपता ल्याउने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै ढुङ्गा, माटो, बालुवा, पानी तथा वन पैदावार लगायतका प्राकृतिक स्रोत र साधनको प्रदेशभित्रका सबै स्थानीय तहले समन्वयात्मक सम्बन्ध कायम गर्ने सहमति भएको छ।
अहिलेसम्म हाल प्रक्रियामा रहेका बन्नुपर्ने कानुनहरू चाहिँ तत्काल निर्माण गर्ने, जस्तै कानुनहरू निजामती सेवा र यो विकास प्रशासनसँग र सेवा प्रवाहसँग सम्बन्धित कुराहरूलाई चाहिँ एकरूपता गर्दै व्यवस्थित गर्ने, प्रभावकारी बनाउने कुरा रह्यो। प्रदेश सरकार र स्थानीय तहको जनशक्ति व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन जुन अहिले स्थानीय सेवा ऐनको तर्जुमा प्रक्रिया पनि तत्काल सुरु गरेर कार्यान्वयनमा ल्याउने प्रदेश सरकारले आवश्यक पहल गर्ने कुराहरू भए। अनि प्रदेश सरकार र स्थानीय तहले सार्वजनिक खरिद सम्बन्धी कानुनहरूको व्यवस्था गर्ने सम्बन्धी यो माटो, ढुङ्गा, गिटी, बालुवा, वन पैदावार, पानी लगायतका प्राकृतिक स्रोत साधनहरूको उच्चतम र दिगो उपयोगका लागि प्रदेशभित्रका स्थानीय तहले प्रदेश सरकारसँग समन्वयात्मक सम्बन्ध कायम गर्दै यसलाई दिगो उपयोग नीति अवलम्बन गर्ने।
जनताको सेवा सुविधा विकास निर्माणमा ध्यान दिने, एक घर एक धारा तथा सरसफाई अभियानलाई तीव्रता दिने लगायतको प्रस्ताव पारित भएको छ। परिषदको उद्घाटनका अवसरमा लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले केन्द्रमा आएको राजनैतिक उतार चढावले विकासको काम प्रभावित हुन नहुने बताउनुभयो।
राष्ट्रिय राजनीतिमा भएका उतार चढावहरूले हाम्रो विकासको काम प्रभावित हुनु हुँदैन भन्ने मेरो मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी हामी स्थानीय सरकारहरू वा प्रदेश सरकारहरूले एकातिर चाहिँ मुलुकको राष्ट्रिय राजनीतिभित्र अस्थिरताका सन्दर्भमा चलिरहेका बहसहरूका बारेमा हामी चाहिँ एउटा धारणा राख्ने, तर हाम्रो आफ्नो स्थायित्वको सम्भावनालाई चाहिँ उपेक्षा गर्ने र त्यही विवादमा तरङ्गित हुने खालको जुन प्रकारको प्रवृत्ति स्थानीय तहहरूमा वा चाहिँ प्रदेश तहमा देखा परेको छ, त्यो उचित होइन भन्ने मलाई लाग्छ। नेतृत्व तहका स्वार्थहरूका कारणले गर्दाखेरि उत्पन्न भएको समस्यालाई हामी आलोचना गर्ने, फेरि आफै त्यही स्वार्थका पछाडि कुद्ने भन्ने खालको कुरा उचित होइन भन्ने म ठान्छु। त्यस अर्थमा हामीले राजनीतिक स्थायित्वका सन्दर्भमा जुन प्रकारको सन्देश स्थानीय तहबाट दिन सक्छौँ, प्रदेशबाट दिन सक्छौँ, त्यो सन्दर्भका बारेमा पनि हाम्रा जिम्मेवारीहरू छन्।
सबैले जनतालाई केन्द्रभागमा राखेर काम गर्न आग्रह गर्दै मुख्यमन्त्री पोखरेलले राष्ट्रिय राजनीतिमा चलिरहेको बहसलाई नबुझी प्रदेश र स्थानीय तहमा धारणा बनाइनु केन्द्रमा देखिएको विवादमा तरङ्गित हुने प्रवृत्ति गलत भएको बताउनुभयो। रूपन्देहीको मणिग्राममा आयोजित बैठकमा मुख्यमन्त्री पोखरेलले स्थानीय र प्रदेश तहको नेतृत्व व्यक्तिगत र गुटगत स्वार्थका लागि केन्द्रको नेतृत्व तहमा उत्पन्न विवाद र आलोचनाको पछि लाग्न नहुने बताउनुभयो।
भन्ने कुरालाई आत्मसात गरिकन खास गरी लुम्बिनी प्रदेशभित्र चाहिँ राष्ट्रिय राजनीतिको तरङ्गबाट हामी प्रभावित हुने छैनौँ र विकास निर्माणका काम, जनताको सेवा प्रवाहका काममा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्नेछौँ र हामीले जुन प्रकारको सहकारीको एउटा मोडालिटी लुम्बिनी प्रदेशभित्र स्थापित गरेका छौँ, आगामी दिनहरूमा पनि हामी त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब राष्ट्रिय रूपमा चलेका संवैधानिक र कानुनी बहसहरूको निरूपण सडकले होइन, त्यो निरूपण गर्ने कुरा भनेको संवैधानिक अङ्गको जिम्मेवारीको कुरा हो। सर्वोच्च अदालतले जे फैसला गर्छ सबैले मान्नुपर्छ, निर्वाचन आयोगले जे फैसला गर्छ सबैले मान्नुपर्छ। त्यो तरिका हामीले अवलम्बन नगर्ने हो भने हामी राजनीतिक स्थायित्वको कुरा गर्न सक्दैनौँ। राजनीतिक स्थायित्वको कुरा गर्नेले संवैधानिक अङ्गहरूमाथि भरोसा गर्नुपर्छ, उनीहरूमाथि विश्वास गर्नुपर्छ, उनीहरूले गरेको फैसलालाई पालना गरेर अगाडि बढ्न तयार हुनुपर्छ।
मुख्यमन्त्री पोखरेलले प्रतिनिधि सभा र नेकपाको विवाद सर्वोच्च अदालत र निर्वाचन आयोगमा पुगिसकेकाले त्यसको निरूपणका लागि पनि संवैधानिक अङ्गप्रति भरोसा गर्नुपर्नेमा जोड दिनुभयो। सबै प्रदेशका जिल्ला समन्वय समितिका प्रमुख तथा प्रदेश समन्वय परिषदमा आबद्ध पालिकाका प्रमुखहरू, मन्त्रालयका सचिवहरू लगायतको सहभागिता थियो।
लुम्बिनी प्रदेश समन्वय परिषदको सञ्चालन सम्बन्धी कार्यविधि पारित भएको छ। यसबाट प्रदेश र स्थानीय तहबीचको समन्वयात्मक भूमिकामा महत्त्वपूर्ण अर्थ राख्ने अपेक्षा गरिएको छ। 5 वर्षभित्रमा प्रदेशका सबै जनतालाई सर्वसुलभ स्वच्छ खानेपानी उपलब्ध गराउने लुम्बिनी प्रदेश सरकारको लक्ष्य अनुसार अहिले प्रदेशका सबै जिल्लाहरूमा खानेपानीका ठूलाठूला आयोजनाहरू सञ्चालन भइरहेका छन्। प्रदेश सरकारको लगानीमा सञ्चालन भएका आयोजनाहरूमध्ये नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 15 पृथ्वी बस्तीमा पनि 16 करोडको लगानीमा खानेपानी आयोजना सञ्चालन भइरहेको छ। हाम्रा पश्चिम नवलपरासी संवाददाता कुसमाकर ढकालले स्वच्छ खानेपानी सम्बन्धी यो रिपोर्ट तयार पारेका छन्।
5 वर्षभित्रमा प्रदेशका सबै जनतालाई सर्वसुलभ स्वच्छ खानेपानी उपलब्ध गराउने लुम्बिनी प्रदेश सरकारको लक्ष्य अनुसार अहिले प्रदेशका सबै जिल्लाहरूमा खानेपानीका ठूलाठूला आयोजनाहरू सञ्चालन भइरहेका छन्। प्रदेश सरकारको लगानीमा सञ्चालन भएका आयोजनाहरूमध्ये नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 15 पृथ्वी बस्तीमा पनि 16 करोडको लगानीमा खानेपानी आयोजना सञ्चालन भइरहेको छ। दाउन्नेदेवी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत बर्दघाट नगरका वडा नम्बर 14, 15 र 16 सहित सुस्ता गाउँपालिकाको वडा नम्बर 1 बरुवा क्षेत्रका जनतालाई समेत पुग्ने गरी उक्त आयोजना सञ्चालन गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देहीका नवलपरासी क्षेत्र प्रमुख इन्जिनियर जगन्नाथ गहतरातले बताउनु भएको छ।
करिब करिब 16 करोड यसको लागत हो। अनि यसमा बन्ने कम्पोनेन्टहरूमध्ये बोरिङ दुईटा, कम्पाउन्ड, अफिस बिल्डिङ र 450 घनमिटरको खानेपानी ट्याङ्की र पाइपको लम्बाइ चाहिँ 1,27,000 मिटर चाहिँ छ यसको।
पवित्र बस्ती, गङ्गा बस्ती, पृथ्वी बस्ती, पोटाहा, नौडीहवा, तेलाहा, सिद्धनगर र बरुवा क्षेत्रका 3450 घरधुरीका 17,252 जनसङ्ख्यालाई लक्षित गरी सञ्चालन गरिएको यो आयोजना 2078 साल पुस 10 गते सम्पन्न गर्ने गरी सम्झौता भएको छ। 16 करोडको लागत इस्टिमेट रहेको यो खानेपानी आयोजनाको 450 घनमिटर क्षमताको खानेपानी टङ्की निर्माण गर्ने जिम्मा सुशील कन्स्ट्रक्सन नेपालगञ्ज बाँकेले लिएको छ। अहिलेसम्म शुद्ध र सर्वसुलभ खानेपानी नपाएका स्थानीयवासीहरू आयोजना सञ्चालन भएको देख्दा कहिले पुरा होला र सेवा लिन पाइएला भनेर आतुर रहेका छन्।
पहिले त अब खानेपानीको लागि साह्रै नै दुःख नै थियो। अब यो खानेपानी आएपछि हामी त धेरै नै खुसी छौँ। त्यो त अब भित्रबाट भन्नै सकिएको छैन, यति नै खुसी छौँ भन्ने कुरो त।
धारा हरेक घर घरमा चाहिँ पाइप थिए, तिनमा पहेँलो बाल्टी पहेँलो है, चामल नि पहेँलो, भात नि पहेँलो हुन्थ्यो। र अहिले आएर कुनै धारा राम्रा छन्, कुनै धारा नराम्रा छन्। तैपनि हाम्रो यो चाहिँ अहिले जुन हाम्रो चाहिँ यो चाहिँ पहिलो माथिको 2 नम्बरमा चाहिँ पैसा दिइयो, सर पानी पुगेन। र यो चाहिँ अहिले चाहिँ यो हाम्रो र घर घरमा सबैको घरमा चाहिँ धारा पुगुन्।
यहाँ पानी आउँदैन, दुःख छ बेसरी पानीको। पहिला पहिला त अलि माथि नै गइन्थ्यो धारा, अलि गाह्रो एउटा दुइटा धारा हुन्छ, पानी आइरहन्छ, आउँदै खाइन्थ्यो। अहिले यहाँ अलिअलि आएको भन्नु पर्यो। अब यो पानी आउँदा त अहिले खुसी लाग्यो, सकेसम्म छिटो खान पाइयो हुन्थ्यो त यो।
दाउन्नेदेवी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष एकदेव पाण्डेले अन्यत्र भन्दा आफूहरूको आयोजना छिटो सम्पन्न हुने भएपछि खुसी व्यक्त गर्नुभएको छ। यदि बजेट नपुग भएमा पनि स्थानीय तथा प्रदेश सरकारले सहयोग गर्नेमा आफू विश्वस्त रहेको धारणा राख्नु भएको छ।
हाम्रै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय मन्त्रीज्यूले यो बजेटिङको व्यवस्था गरिदिएर अहिले यो छोटो समयमा हामीले अन्त पनि देख्ने गरेका छौँ। लगभग 10, 12, 15 वर्षमा पनि अधुरै खानेपानीका ट्याङ्कीहरू, पाइपलाइनहरू अझै अधुरा छन्। बजेट अभावको कारणमा हामी कहाँ यो इस्टिमेट अनुसारको सबै पाइपहरू खसिसकेको छ। गर्दा गर्दै केही पुगेन भने पनि अघि नै हाम्रो मान्यजीले भनिसक्नु भएको छ, नगर प्रमुखले पनि अनुरोध गरिसक्नु भएको छ।
यता लुम्बिनी प्रदेशका भौतिक तथा पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले लुम्बिनी प्रदेशका सबै जिल्लाहरूमा 2 वर्षभित्र सर्वसुलभ शुद्ध खानेपानी पुर्याउन केन्द्रले सुरु गरेका क्रमागत आयोजनाहरूले केही समस्या भएको बताउनु भएको छ। केन्द्रले आफ्ना क्रमागत योजनाहरूका लागि करिब 22 अर्बको आफ्नो दायित्व तिर्दिने हो भने प्रदेश सरकारले 2 वर्षभित्र आफ्ना 45 लाख जनतालाई आधारभूत तहको शुद्ध खानेपानी सबैलाई पुर्याउन सक्ने मन्त्री चौधरीको भनाइरहेको छ।
खानेपानीको सन्दर्भमा वास्तवमा भन्नुहुन्छ भने अब पश्चिम नवलपरासी अब लगभग एज ए होल तराई नै हो। अब तराईमा अहिलेसम्म ह्यान्डपाइपबाटै अब धेरैले ह्यान्डपाइपबाट पानी खानुपर्ने भएको हुनाले अहिले धेरै ठाउँमा अब हामीले यो ओभरहेड ट्याङ्की राखेर खानेपानीको योजना सञ्चालन गर्नुपर्छ भनेर अहिले सर्वे डिपिआर बनाएर यसपालिदेखि अहिले सुरुवात गराएका छौँ। र यो मलाई लाग्छ सबै कम्प्लिट गर्दाखेरि त अरबमा पुग्छ, तर यसपालि धेरै करोडको योजना चाहिँ अहिले चाहिँ सुरुवात चाहिँ भएको छ। र अबको 2 वर्षभित्र हामीले सबै ठाउँमा खानेपानीको समस्या चाहिँ समाधान गर्नै पर्छ, सम्भव छ। अब केन्द्र सरकारले अलिकता क्रमगत योजनाहरूमा सशर्तका दायित्व जति सिर्जना भएका छन् त्यो सबै तिर्दिने हो भने हामीले आफ्नो जुन समानीकरण अनुदान अन्तर्गतको जुन काम गर्ने हो त्यो हामीले पुर्याउँछौँ। तर यसमा अब सबभन्दा धेरै दायित्व त अहिले केन्द्रकै छ। अब केन्द्रको अब लगभग 22 अरबको प्रोग्राम हामीसँग बाँकी नै छन्। 22 अरबको प्रोग्राम अब गर्नुपर्ने बाँकी छ। 22 अरब दायित्व केन्द्रले तिर्दिने हो भने अर्को 22 अरब त हामीले पुर्याइदिइहाल्छौँ। त्यति गर्ने हो भने मलाई लाग्छ अब यो नवलपरासीको मात्रै होइन, हामी सबै अब यो पुरै प्रदेशभरि 45 लाख जनतालाई नै हामीले बेसिक खानेपानी चाहिँ पुर्याउँछौँ।
सबै जिल्लाहरूमा यही गतिमा खानेपानीका आयोजनाहरू सम्पन्न हुने हो भने गुणस्तरीय, सुलभ, दिगो, भरपर्दो, व्यवस्थित र नियमित शुद्ध खानेपानी प्रदेशका सबै नागरिकहरूको अधिकारका रूपमा स्थापित गर्ने लुम्बिनी प्रदेश सरकारको लक्ष्य पक्कै पनि पूरा हुनेछ।
अहिलेसम्म शुद्ध र सर्वसुलभ खानेपानी नपाएका स्थानीयहरू प्रदेश सरकारको लगानीमा खानेपानी आयोजना सञ्चालन भइरहँदा सेवा लिन आतुर भएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।